चीनमा कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 250 भन्दा माथि पुगेको छ र चीनमा कोरोना भाइरस संक्रमित 11,000 मानिसभन्दा बढीमा कोरोना भाइरस संक्रमित भएको छ। यो उजिलो.कमले छापेको छ। दर्शकबिन नमस्ते, म खगेन्द्र कठायत। हेर्दै हुनुहुन्छ हरियालि न्युज नेपाल भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न भने नभुल्नुहोस्। र कोरोना भाइरस के हो र कसरी यसबाट सावधानी अपनाउने भन्ने हामी तपाईहरुलाई जानकारी गराउनेछौँ। चीनमा कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 250 भन्दा माथि पुगेको छ। चीनमा कोरोना भाइरस 11,000 मानिसभन्दा बढीमा कोरोना भाइरस संक्रमित भएको जानकारी आएको छ। कोरोना भाइरसबाट कसरी बच्ने, यसका मुख्य लक्षणहरू के हुन्छ, हामी तपाईलाई जानकारी गराउनेछौँ। हेर्दै गर्नुहोस् भिडियो अन्त्यसम्म, पुरा भिडियो हेर्नुहोस्। पुरा भिडियो हेरिसकेपछि लाइक, सेयर, धेरै सेयर गरिदिनुहोस्। सम्पूर्ण माझ नेपालीको माझमा विश्वभर फैलिने गरी सेयर गरिदिनुहोस्। त्यसपछि लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोस् अनि नजिकै रहेको बेल घन्टीलाई पनि थिच्नुहोला। जनावरबाट सर्ने एक रहस्यमय भाइरस हो यो। यो भाइरस गएको डिसेम्बरमा पत्ता लागेको थियो। तपाईहरु यति बेला फेसबुक सामाजिक सञ्जालमा पनि देखिरहनु भएको छ। नेपालमा पनि यो भाइरस भित्रिसकेको छ भन्ने कुरा थाहा पाइसकेका छौँ र धेरैलाई प्रश्न पनि होला कि नेपालमा कोरोना भाइरस भित्रिसकेको छ र हामीले पनि सतर्क नहुँदा भाइरस लाग्न सक्छ। एकै दिनमा चीनमा 2000 भन्दा माथि कोरोना भाइरस देखा परेको थियो। चीनको राष्ट्रिय स्वास्थ्य आयोगले बताएको छ र कोरोना भाइरस रोकिन भन्दा पनि अझै तीव्र गतिमा फैलिएको छ। यो भाइरस अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड र दक्षिण कोरियासम्म फैलिएको छ। भाइरस फैलेपछि विश्वभरको विमानस्थलमा सावधानी अपनाउन पनि थालिएको छ। दर्शकबिन हेर्दै हुनुहुन्छ हरियालि न्युज नेपाल भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर नजिकै रहेको बेल आइकनलाई छुन पनि नभुल्नुहोला। यस्तै यस्तै अनेकौं थरीको प्रतिभाशाली भिडियो, नयाँ नयाँ न्युज खबरहरू हेर्नको लागि हाम्रो हरियालि न्युज नेपाललाई नजिकै रहनुहोला। के हो त कोरोना भाइरस? कसरी थाहा पाइन्छ कोरोना भाइरस? कसरी पत्ता लगाउने त कोरोना भाइरस भनेर लक्षणहरू? यति बेला जाडोको मौसम छ, रुगाखोकी लाग्नु सामान्य मानिन्छ र कोरोना भाइरसले प्रवेश गरिसकेपछि पनि सुरुवाती लक्षण पनि यस्तै हुन्छ र यसबाट कतिपय झुकिन सक्छन्। रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा रहँदैन। कोरोना भाइरस रुगाखोकी जस्तो सामान्य रूपमा रहँदैन। त्यसपछि क्रमशः उच्च ज्वरो आउँछ, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ, कतिपय अवस्थामा त यसबाट मृत्यु समेत हुन्छ। यो भाइरस एउटा प्रजातिको जीवबाट अर्को जातिमा सजिलै सर्छ। यसरी सर्दा सर्दै मान्छेसँग पुग्छ। यो भाइरस जनावरबाट सुरु भएर एक प्रजातिको जीवबाट अर्को प्रजाति, अर्को जातिमा, अर्को जीवमा सर्दै यो मान्छेसम्म पुग्ने गर्छ। र यो भाइरसबाट, कोरोना भाइरसबाट कसरी सुरक्षित रहने त, कसरी सावधान रहन सकिन्छ त? कोरोना भाइरसबाट सुरक्षित रहनु भनेको नै अहिलेको अवस्थामा सजग र सतर्क रहनु हो। रुगाखोकी लागेको व्यक्तिको सोझ सम्पर्कमा नजाने, भिडभाडमा सावधानी अपनाउने, मास्क लगाउने, सरसफाइमा विशेष ध्यान दिने। नेपालभित्र पनि 3 जनासम्मलाई कोरोना भाइरसको आशंका गरिएको टेकु स्थित अस्पतालले जनाएको छ, बताएको छ। माघ 13 गतेसम्मको यो रिपोर्ट हामीहरूले तपाईहरू माझमा पुगायौँ। यस्तै नयाँ नयाँ विशेष खालको प्रतिभाशाली प्रतिभाहरू, नयाँ नयाँ खोजमूलक सन्देश, सूचना र नयाँ नयाँ खबरको जानकारी पाउनको लागि हाम्रो हरियालि न्युज नेपाललाई लाइक, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन छोइदिन नभुल्नुहोला र धेरै नेपालीहरू बीच विश्वभरि फैलिने गरी सेयर गर्न पनि नभुल्नुहोला। हस् त, नमस्ते। फेरि आउँदो अपडेटहरू तपाईँहरू बीचमा हामी जानकारी गराउने नै छौँ। त्यतिन्जेलका लागि हामी ओजेल।